हेलो, म अघिको लाइभ एकदम नेटवर्क प्रब्लमको कारणले गर्दा एकदम चाँडै नै इन्ड भयो। सो त्यसको लागि क्षमा चाहन्छु। तपाईँहरूसँग अहिले भलाकुसारी गर्न एकदम कुराहरू गर्नु छ। मैले धेरै कुराहरू सबै धेरै कुराहरू गर्न बाँकी छ, किनभने तपाईँहरूले यो जुन मैले फेसबुकमा भयो अनि कुनै ठाउँमा पनि त्यति टाइम दिन सकिरहेको छैन, त्यसको लागि एकदमै रियली सरी भन्न चाहन्छु। यसरी बिचबिचमा पनि यसरी फोन आइराखेको छ। सो बिचबिचमा आएको कारणले गर्दा पनि डिस्टर्ब भइराखेको छ। सो सबैजनाले जुन किसिमले साथ सपोर्ट गरिदिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आशा छ तपाईँहरूको साथ सपोर्ट आगामी दिनसम्म पनि यसरी नै कायम होस्। मैले दिन सक्ने तपाईँहरूलाई गीत सङ्गीतको माध्यमबाट धेरै कुराहरू दिन सक्ने प्रयास गर्नेछु। सो सबैजनाले एज अ सबैजनाको सपोर्ट, सबैजनाको माया अनि सबैजनाको मेहनतले गर्दा आज यहाँसम्म पुगेँ, एउटा मुकामसम्म पुगेँ, एउटा नेपाल आइडल सिजन 2 को ताज लिन सफल भएँ। यो मभन्दा नि तपाईँहरूको साथ, तपाईँहरूको सपोर्ट हो। जति पनि मेरो फेसबुक ग्रुपहरूमा सपोर्टरहरू लागिराख्नु भएको छ, सबैजनाहरू रात दिन एक भनेर लागिराख्नु भएको छ, सबैजनाहरू एकदम खटिएर लागिराख्नु भएको छ। सबैजनाको सपोर्टहरू मैले देखेको छु। जहाँसम्म मैले जसो गर्न सक्छु, मैले धेरै कुराहरू रिप्लाई पनि गर्न सकिरहेको छैन, त्यसको लागि एकदमै एकदमै हृदयदेखि नै क्षमा माग्न चाहन्छु। किनभने एकदमै एकदमै सबैको सपोर्टको कारणले गर्दा चाहिँ यहाँसम्म पुगेँ। तर मैले चाहिँ तपाईँहरू समक्ष धेरै कुराहरू गर्न बाँकी छ। सबैजनाको म्यासेजको रिप्लाई एकदमै अब फेसबुकमा अन हुने बित्तिकै सबैजनाको म्यासेज सँगै आउँछ है, सँगै फोनहरू आइरहेको हुन्छ। अहिले पनि आउँदैछ, बिचबिचमा यस्तै डिस्टर्ब भइरहेको छ। सो सबैजनाले म्यासेज गर्ने अनि सबैजनाले गरिरहेको छ। सो मैले धेरै धेरैजनाको यसरी बिचबिचमा आइराखेको छ सबैजनाको फोनहरू। सो सरी भन्न चाहन्छु, म काट्दैछु किनभने म सबै समक्ष लाइभ जाँदैछु अहिले। सबैभन्दा ठुलो कुरा, सबैभन्दा एज अ मैले नेपाल आइडल जितेँ भने जितेँ, म जुन रवि जिरो लेभलबाट आएको थियो, अहिले चाहिँ यहाँसम्म पुगेको छ। एउटा नेपाल आइडलको जुन साङ्गीतिक इतिहासमा जुन तपाईँहरूको जुन साङ्गीतिक म लाइभमा हल्का डिस्टर्ब भइरहेको छ फोनहरू आउँदाखेरि। सो जति पनि जुन एक्सपेक्ट तपाईँहरूले लिनुभएको थियो, तपाईँहरूको जुन सपोर्टको जुन एउटा तरिकाले तपाईँहरू लाग्नु भएको थियो होइन, जुन तरिकाले तपाईँहरू सबैजनाहरू एकजुट भएर लागिदिनु भयो, रात दिन नभनेर लागिराख्नुभयो होइन, एकदमै त्यो म एकदम त्यसको ऋणी छु भनौँ होइन। किनभने तपाईँहरूको माया, सपोर्ट र साथले नै तुल्याउँछ एउटा, त्यसले देखाए एउटा जुन त्यो देखाएको छ भनौँ होइन। सो त्यो कारणले गर्दा पनि सबैजनाले एउटा माया अनि साथ दिनुभएको छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले, देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा नेपाली भुटनी समुदायहरूले पनि धेरै सपोर्ट गरिदिनु भयो। सबैजनाको माया, सबैजना दाजुभाइ दिदीबहिनीहरूको माया सपोर्ट पाए। सबैजनाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मैले दिन सक्ने तपाईँहरूलाई के नै छ, सो गीतहरू, गीत सङ्गीतको माध्यमबाट आफ्नो बेस्टहरू दिनेछु, आफ्नो बेस्ट प्रोजेक्टहरू लिएर जानेछु। जस्तो म छु म त्यस्तै नै रहनेछु। जुन लेभलबाट म आएको छु, जुन जिरो लेभलबाट म आएको छु, सो म त्यस्तै नै छु अहिले पनि। सो कसैले धेरै कुनै ठाउँमा मैले बिगारेको होला, कुनै ठाउँमा मैले म्यासेजको रिप्लाई नदिन सकेको होला, कसैको फोन उठाउन नसकेको होला, त्यसमा एकदमै क्षमा चाहन्छु। किनभने म केही कारणले बिजी छु, यो यताउति सबै ठाउँ जानुपर्ने अनि धेरै कुराहरूमा धेरै बोल्दाखेरि सबै ठाउँ बोलाइराख्नु भएको छ। एकदम खुसी छु, एकदम एकदमभन्दा धेरैभन्दा धेरै पनि खुसी छु। यो खुसीको कुनै सीमा छैन, जो कि तपाईँहरूले जुन माया, साथ र सपोर्ट दिइराख्नु भएको छ। जसरी एउटा बिरुवालाई पानीको आवश्यकता हुन्छ, धेरै कुराहरू भनौँ, अब त्यस्तो उदाहरण नदिउँ। जसरी तपाईँहरूले मलाई उम्राउने एउटा बनाइदिनु भयो, सो फक्रिने काम मेरो रहेको छ। जहाँसम्म नेपाल आइडलको ताज शिरमा राखेको छु, धेरै जिम्मेवारी पनि बढेको छ र अब चाहिँ मैले गर्न सक्ने बेस्ट राम्रो तरिकाले गर्नेछु।
मेरो प्रोजेक्टहरू राम्रो गर्नेछु। जुन तरिकाले तपाईँले मलाई एउटा प्लेब्याक सिङ्गिङको लागि चुन्नुभएको छ होइन, लोक पपको लागि चुन्नुभएको छ, लोकमा रविको राम्रो एकदम खुलेको आवाज भन्नुहुन्छ, सबैले त्यो किसिमको तारिफहरू गरिराख्नु भएको छ भने सो डेफिनेटली नै म त्यही किसिमको गीत सङ्गीतहरू दिएर तपाईँहरूलाई खुसी बनाउने प्रयास गर्नेछु। जसरी मलाई अहिले आइडलसम्म तपाईँहरूले साथ दिनुभएको छ त्यसरी नै पछिसम्म पनि मलाई यसरी नै साथ सपोर्ट गरिदिनु होला। सम्पूर्ण जति पनि मेरो सपोर्टरहरू ग्रुपहरू खोलिएको छ, विभिन्न देश विदेशमा यसरी धेरै ग्रुपहरू खोलिएको छ, यो ग्रुपलाई यसरी नै स्थगित नराखिदिनु होला। त्यसमा कुराकानी गरौँला, हाम्रो भलाकुसारी त्यसमा भइरहनेछ। सकेसम्म म सबैको रिप्लाई दिने प्रयास गर्नेछु, सबैजनासँग बोल्ने प्रयास गर्नेछु, सबैजनासँग कनेक्ट हुने प्रयास गर्नेछु र यसरी लाइभ आएर पनि सबै समक्ष एकैपल्ट सबै समक्ष कुरा गर्ने अवसर दिनेछु। सबैजनालाई यसरी नै साथ र सपोर्ट दिने अवसर दिनेछु। सो सबैजनाले यति मात्र यति जसरी तपाईँहरूले अहिले नेपाल आइडलसम्म मलाई जुन किसिमले माया साथ र सपोर्ट गरिदिनु भयो, त्यसै किसिमले मलाई आगामी दिनमा पनि साथ दिनुहोला, सपोर्ट दिनुहोला। मेरो हरेक प्रोजेक्टहरू हेर्नुहोला। मेरो प्रोजेक्टहरूमा मैले आफू जस्तै जुन एउटा दुःख पाएको छु, मैले जुन दुःख मैले पाएको छु, सो त्यो दुःख चाहिँ केही सामाजिक कार्यहरू गरेर पनि म अब चाहिँ आफ्टर आइडल हाम्रो विश्वयात्रा छ। विश्वयात्रापछि धेरै रविले धेरै बोलेको थियो तर गरेन नभन्नु होला, किनभने विश्वयात्रा छ। विश्वयात्राको बिचबिचमा नेपाल आउँदा या विश्वमा कुनै ठाउँमा गर्दाखेरि बिचबिचमा नेपाल आउँदा केही कुराहरू गर्नेछु, धेरै धेरै तपाईँहरूसँग यसरी नै कुराहरू गरेर देखाउनेछु। सो सबैजनाले यसरी नै साथ सपोर्ट गरिदिनु होला। आगामी दिनहरूमा, भावी दिनहरूमा धेरै राम्रो साथ र सपोर्ट गरिदिनु होला। तपाईँहरूको साथको एकदम खाँचो छ, एकदम भन्दा धेरैभन्दा धेरै खाँचो छ, किनभने तपाईँहरू बिना म अधुरो छु। सो तपाईँ एउटा हात अर्को हात म हो। सो एउटै हातले ताली बज्दैन। सो ताली बजाउनको लागि पनि तपाईँको र मेरो साथ एकदम जरुरी हुनेछ। तपाईँहरू यसरी नै माया साथ र सपोर्ट गरिदिनु होला। र मैले धेरै म्यासेजहरू रिप्लाई गर्न सकेको छैन, त्यसको लागि अझै पनि म क्षमा चाहन्छु, हृदयदेखि नै क्षमा चाहन्छु, किनभने म केही कार्यव्यस्तताका कारण म धेरै कुराहरू यता कसैसँग बोल्न, कसैसँग रिप्लाई दिन सकिरहेको छैन। एकदमै मजबुरीमा छु, एकदम रस आवरमा हुँदाखेरि चाहिँ त्यो किसिमको आएको छ। सो सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र केही छुटाएकोमा मलाई माफ गर्नुहोला। मलाई केही छुटायो भने मलाई माफ गरिदिनु होला। मैले धेरै कुराहरू बोल्न सिकिरहेको छु, सिक्ने क्रममा नै छु, सङ्घर्ष जारी नै छ। सो धेरैको गुनासो, धेरैको प्रश्न हुनसक्छ अब रविले आइडल पछि चाहिँ के गर्न सक्छ भन्ने। सो धेरै कुराहरू गर्छु। यसरी नै कनेक्ट भयो भने तपाईँले थाहा पाउनुहुनेछ कि रविले के गर्दैछ। सो म चाहिँ सबैजनालाई यसरी नै साथ सपोर्ट गरिदिनु होला भन्छ। म एकचोटि अब एकछिन कमेन्टतिर सबैको पढ्न भ्याएसम्म पढ्छु। र मसँग दिनेश राणा कङ्ग्रेचुलेसन भन्नुभएको छ, thank you so much सबैजना। तिब्बत दिदीले तिब्बती एकजना हेलो भन्नुभएको छ। सागर सिंहले चाहिँ कङ्ग्रेचुलेसन रवि भन्नुभएको छ, गड ब्लेस you bro भन्नुभएको छ। अनि दादा मेरो लागि पहिया गुडान लाग्या, बम्बई जाने रेलगाडीका पहिया गुडान लाग्या, धेरै खुसी हुने थिएँ भन्नुभएको छ। एकदम जनक भाइले पनि धेरै राम्रो कुरा गर्नुभएको छ। सो सबै पहिया गुडान लाग्यो धेरैले भन्नुभएको छ, पहियै गुडान लाग्यो भने चाहिँ होइन, एकदम खुसी लाग्यो। हाई सर तपाईँलाई बधाई छ भन्नुभएको छ, thank you so much. Umesh दाईले पनि हेर्दै हुनुहुन्छ है। अनि तिब्बतियनहरूले पनि सपोर्ट गरेको छ है भन्नुभएको छ। एकदमै तिब्बतियन दिदीले, हाम्रो छिरिङ दिदीले भयो, अनि तिब्बतियन जति पनि दिदीहरू हुनुहुन्छ, जसरी म सबैसँग कुरा गरिराखेको छु, उहाँहरूले पनि धेरै सपोर्ट गरिराख्नु भएको छ। सबैजनाको साथ सपोर्टले यहाँसम्म पुगेको छु। एउटा अझै म के बोल्न चाहेँ होइन, अब चाहिँ म एउटा सुदूरपश्चिमको मात्र रहेन, एउटा म सुदूरपश्चिममा जन्मिएँ, हुर्किएँ, एउटा मेरो जन्मथलो, जन्म भएको ठाउँ भयो। सो अहिले चाहिँ एकदमै सबैजनाले देश विदेशमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई साथ दिनुभएको छ। त्यसैले नेपाल आइडल जितेँ, किनभने एउटै ठाउँको साथ र सपोर्टले मलाई पुग्दैन। धेरै कुराहरू सिक्ने अवसर पाइराखेको छु नेपाल आइडलमा पनि। सो सबैजना तपाईँहरू पनि मेरो गुरुहरू हुनुहुन्छ, तपाईँहरू भनेको भगवान्हरू हुनुहुन्छ, तपाईँहरू नै मेरो सबै हो। सबैजनाले साथ दिनुभएको छ। एपी वानले जुन नाम जुन मलाई चाहिँ चिनाउने अवसर तपाईँहरू समक्ष दिएको छ, त्यसको लागि AP1 Nepal Idol entire team सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो अझै म एकछिन यहाँ अब कमेन्ट, रवि ब्रो तिमी कञ्चनपुरका भएर पनि धनगढी भनेर किन भनेको भनेर एकजनाले एफबी हालेको छ। एकदमै अब एज अ धनगढी अडिसनबाट आएको, सो कञ्चनपुरमा म बस्छु। एज अ मेरो भोटिङ कोड हेर्दाखेरि, भोटिङमा लेख्दाखेरि मेरो भोटकोमा चाहिँ कञ्चनपुर नै छ। सो सबैजनाले यस्तो किसिमको प्रतिक्रिया नगरिदिनु होला, किनभने एज अ चाहिँ म चाहिँ एउटा कलाकार, एउटा सबै देश सबै जात जाति भाषा धर्मको मात्र नभएर सबैको छु। तपाईँहरूको एउटा खुला किताब हो म। सो तपाईँहरूले जे जे गर्न सक्नुहुन्छ त्यसमा लेख्न सक्नुहुन्छ। एकदमै कञ्चनपुरमा बसेको, कृष्णपुर नगरपालिकामा हुर्केको मान्छे म, एज अ धनगढी अडिसनबाट आएर चाहिँ धनगढीको नाम लेखेको। सो त्यसमा केही मान्नु पर्दैन, किनभने जुन मेरो जन्मथलो छ त्यो मेरो बायोग्राफीमा लेखिएको छ होइन। सो सबैजनाले यसरी नै साथ सपोर्ट गरिदिनु होला। र अझै म एकचोटि कमेन्ट पढ्नेछु। बधाई छ, I'm so happy, एउटा दलितले नेपाल आइडलमा ठाउँ पाएकोमा हाम्रो देशमा जातपातले छिछि गर्नेलाई एउटा सबक सिकाउने भएको छ हजुरले भन्नुभएको छ। एकदमै अझ अब एउटा मैले भनिसकेँ, सबैजनाले साथ सपोर्ट दिएर नै म यहाँसम्म आइपुगेको छु। सो यो मायालाई आत्मसात गर्दै अगाडि बढ्नेछु। सबैजनाको माया हो, एउटा दलित कम्युनिटीको मात्र नभइकन सबैजना जति पनि देश विदेशमा बस्नुभएको सबै एउटा जुन कास्टदेखि कास्टहरू होइन हाम्रो जुन लेखिरहेको हुन्छ, सो त्योभन्दा पनि एउटा माया, एउटा जाति धर्म कुनै वर्गको मात्र नभएर म एउटा सबै स्वयं सम्पूर्ण एउटा देशको गहना सरह मान्छु। सो सबैले यसरी नै साथ सपोर्ट गरिदिनु होला। When are you coming USA, please let me know, I am from Boston भन्छ। एकदमै प्रिन्स गुरुङ भन्नुभएको छ, एकदमै म गर्नेछु। सो बधाई छ भाइ भन्नुभएको छ तेज दाइले, thank you so much. अनि आउँदो दिनमा अझै सफलता मिलोस् दादा भन्नुभएको छ, thank you so much Vishal Bogati दाई। तिब्बती दिदीले कञ्चनपुर र धनगढी नेपालको त होइन? एकदमै नेपालकै नै हो दिदी, कञ्चनपुर र धनगढी भनेको नेपालमा नै पर्छ। तान्जिङ पुन मगरले रवि भाइ कारको बदलामा पैसा लिनु अनि सानो घर बनाउनु सबै सपोर्टको चाहना हो है भन्नुभएको छ। एकदमै म मेरो त्यही नै छ। Appreciate your thinking, keep it up भन्नुभएको छ, thank you so much. दादा मेरा लागि पैया गुडान लाग्यो भन्नुभएको छ जनक भाइले, एकदमै गाउनेछु भाइ एकैछिनपछि है त। भाइ तिमीले आइडल जितेकोमा असाध्यै खुसी लाग्यो भन्नुभएको छ उमेश दाइले, thank you so much दाइ। सबैजनाले साथ सपोर्ट हुनुहुन्छ। अनि अन्सु थापाले म पूर्व झापाको भए पनि मैले एउटा असल मेरो भाइ भएर कमेन्ट गरेको है भन्नुभएको छ, thank you so much. मलाई झापा, पूर्व झापा, पोखरा सबै ठाउँबाट राम्रो सपोर्ट आएर नै एज मैले विन गरेको छु नेपाल आइडल। सो तपाईँहरूको जुन किसिमले मलाई विन बनाउनु भएको छ त्यही किसिमको सपोर्ट पाइराखेको छु होइन। सो यहीलाई नै लिएर आत्मसात गर्दै अगाडि बढ्नेछु र अझै कमेन्टतर्फ लाग्नेछु म। जापानमा फ्राइडे आउने होइन, नागोया welcome भनेको छ, thank you, एकदम आउँदैछौँ हामी जापानमा। रवि ब्रो मिडियामा बोल्दा अलि ध्यान पुर्याउनु होला, मिडियाले गिराउँछ उल्टो अर्थ लगाउँछ। एकदमै एकदमै thank you so much. Rabi जितेकोलाई आँखा जल्छ भने आँखामा पिठो हाल्नु भन्छ दिदीले। रवि ब्रो मिडियामा बोल्दा अलि ध्यान पुर्याउनु होला भन्नुभएको छ, एकदमै पुर्याउने छु म। एउटा हिन्दी सङ प्लिज भन्नुभएको छ तिब्बतन दिदीले। अब हिन्दी गीतहरू पनि गाउनेछु दिदी अब एकैछिनपछि है। लभ you भाइ भन्नुभएको छ, thank you so much दाई। सुदूरपूर्वबाट सुदूरपश्चिमको कलालाई सम्मान छ रवि भाइ, बधाई छ भन्नुहुन्छ, thank you so much, thank you. यसरी कमेन्टहरू पाउँदा चाहिँ एकदम खुसी लाग्छ है। सो यसरी नै अगाडि बढ्नेछु तपाईँहरूको साथ र सपोर्टले। फुल सपोर्ट छ, हामी हाम्रो तमलाई आजै सपोर्ट हुनेछ भन्नु चाहिँ एकदमै बधाई छ भाइ भन्नुभएको छ, thank you so much, congratulation brother. देउडा गीतलाई नेपालभरि चिनाइदिनु भयो, एकदम खुसी लाग्यो भन्नुभएको छ। एकदमै मैले गर्न सक्ने नै त्यति नै थियो, सो मैले गरेँ। सो आफ्नो ठाउँ आफ्नो गाउँको कला संस्कृतिलाई विश्व सामु चिनाउनु ठुलो कुरा हुन्छ। सो सबैजनाले यसमा चाहिँ मभन्दा पनि तपाईँहरूले धेरै साथ दिनुभयो, तपाईँहरूले जुन सपोर्ट दिनुभयो त्यो एकदम खुसी लाग्यो।
सो हामी धेरै खुसी छौँ, हामीले गरेको सपोर्ट दादाले नजिकबाट बुझिदिनु भयो दादा, I am so happy हुनुहुन्छ जनक भाइ, thank you so much. अनि भाइलाई नेपाल आएर भेट्ने ठुलो धोको छ भाइ, मेरो भाइको जितमा मेरो तर्फबाट यहाँ भव्य पार्टी थिए है भाइ अन्सु Thapa, thank you so much दिदी, म एकदमै आउँछु, आउँदाखेरि मलाई भेट्नु होला, यसै लाइभ मार्फत कुरा गरौँला, एकदमै आउनु। अन्जु अन्जु भन्दा मेरो 5000 भोट काम लाग्यो, कङ्ग्रेचुलेसन ब्रो भन्दा thank you so much. यसरी नै साथ सपोर्टले नै सबैको अगाडि बढिने हो। सो प्लिज कल भन्नुभएको छ यो नम्बरमा, देव शर्मा भन्नुभएको छ। एकदमै एकदमै म एकैछिनपछि तपाईँलाई कल गर्नेछु। फुल सपोर्ट गरेको थिएँ है मैले पनि, सी you soon UK भन्नुभएको छ। एकदमै सबैजनाले सपोर्ट गर्नुभएको थियो, thank you so much, thank you. अनि जिनाजी भन्दा you are so lucky to get such a caring mom, सधैँ माया गर है आफ्नो मम्मीलाई, she is a innocent and a lady with the heart of the gold भन्छ, thank you so much. यसरी नै साथ र सपोर्ट दिनु होला। हेलो दाइ दर्शन नमस्ते भन्नुभएको छ, thank you so much. साङ्गीतिक जीवनको सुखद रहोस् एकदमै, तर तपाईँको साथ चाहिन्छ भाइ, अब छिट्टो न्यू गीत गर्नुपर्छ है भन्नुभएको छ। एकदमै उमेश दाई मातुर छु प्रोजेक्टहरू गर्नमा, सो तपाईँहरूले दिनुपर्छ। फेवातालमा साइली गीत गाइदिए हुन्थ्यो एकचोटि रवि भाइ भन्नुभएको छ, एकदमै गाउँछु। निलेश दाईले हेरिराख्नु भएको छ, thank you Nilesh दाई। सबैजनाले हेरिराख्नु भएको छ। सो अब चाहिँ हाम्रो एउटा भाइले, मेरो जनक भाइले चाहिँ पैया गुडान लाग्यो बम्बई जाने रेलगाडीका, त्यो गाउँछु। अनि त्यसपछि एक दुई गीतवटा गाउँछु। सो सबैलाई बधाई दिन चाहन्छु, तपाईँहरूको जित भएको छ होइन, तपाईँहरूको जित सँगसँगै मेरो जित सँगसँगै तपाईँहरूको पनि जित भएको छ। तपाईँहरूको जित भन्छु म, मेरो जित अझै आउन बाँकी छ। जुन किसिमको मैले अब इन्डस्ट्रीमा के गरेर कसरी गरेर आफ्नो काम गर्छु त्यसमा मेरो जित हुनेछ। सो यो जित तपाईँहरूको हो, तपाईँहरूले दिनुभएको मायाको जित हो, तपाईँहरूले गर्नुभएको सपोर्टको जित हो। सो जसरी तपाईँहरू लागिराख्नु भएको थियो त्यसको जित हो। सो डेफिनेटली नै मेहनत गरेर तपाईँहरूले मलाई जिताइदिनु भएको छ। त्यसको भार मैले कहाँसम्म थाम्न सक्छु मेरो हातको कुरा रहनेछ। डेफिनेटली नै राम्रो गरेर अगाडि बढ्नेछु, डाउन टु अर्थ भएर काम गर्नेछु। यसरी नै साथ र सपोर्ट गरिदिनु होला। कहिलेकाहीँ म्यासेजहरू रिप्लाई नहुन सक्छ, त्यसको लागि धेरै धेरै सरी भन्न चाहन्छु, एकदमै क्षमा माग्न चाहन्छु, किनभने कारणवश नेटवर्कको प्रब्लमले गर्दा या धेरै कुराहरू आउँदा मैले रिप्लाई गर्न नसकेको हुन सक्छु। सो धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै साथ र सपोर्ट गरिदिनु होला। अब एउटा गीत होइन, टाइम मिलेपछि मेसेज गर्नु ब्रो भनेर चाहिँ एकदमै एकदमै मेरो गीत गाउने बेला भयो भन्नुभएको छ। अहिले चाहिँ पैया गुडान लाग्यो है त। पैया गुडान लाग्या बम्बई जाने रेलगाडीका पैया गुडान लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला अब छुटन लाग्या, पैया गुडान लाग्या पहाडका डाँडा खोला अब छुटन लाग्या। Thank you so much. यति नै गाउँ होइन सबै। ताबी दादा सुदूरपश्चिमका देउराका गीत गाउनु पर्यो भनेर गाइसकेँ मैले। नाइस सङ भनेर, thank you so much. अब चाहिँ फेवातालमा साइली जुन गीतले धेरै मैले धेरै धेरै ठाउँमा गाइसकेको छु फेवातालमा साइली। सो हल्का हल्का है कठै कठ भन्नुभएको छ। Thank you so much Harish बुढादी। एकदमै यो चाहिँ अहिले चाहिँ र आयो रवि दाई भन्नुभएको छ। सो सबै हिजो तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो हो हिजो तिम्रो। निलेश दाई एकदमै म गर्नेछु। त्यसपछि अहिले चाहिँ फेवातालमा साइली है त। फेवातालमा साइली। बिच बिचमा यो फोन आउने कारणले गर्दा भइरहेको छैन।
फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिर झलल। सेती नदी साइली बग्यो सलल, सम्झनामा तिम्रो तस्बिर झलल, सम्झनामा तिम्रो तस्बिर झलल। Thank you so much. अब हिन्दी गीत पनि भन्नुभएको छ, जाउँला रेलेमा गाउनुहोस् न ब्रो भन्नुभएको छ। Thank you so much, गाउँछु। धेरै गीतहरू गाउने थिएँ तर अब कारणवश यता चाहिँ अब म छुट्टिनु पर्ने हुन्छ। जाउँला रेलेमा, जाउँला रेलेमा भन्नुभएको छ। हल्का गुनगुनाउँछु त ल। हो बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको। अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। एकदम रात पनि धेरै परिसकेको छ है। सबैजनाले साथ र सपोर्ट गरिदिनु भयो। एकदमै जुन किसिमको साथ तपाईँहरूले दिइराख्नु भएको छ, यही साथ आगामी दिनहरूमा पनि गरिदिनु होला। यसरी नै साथ सपोर्टले गरिदिनु होला, यसरी नै माया गरिदिनु होला भन्दै आज चाहिँ अहिले चाहिँ म छुट्टिन्छु। सबैजनालाई मेरो गीत भएन कहिले यसो मन राख्नु पर्यो भन्नुभएको छ निलेश ढुङ्गाना दाइले। आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा छल्यो। एकदम म गाउँछु। सो एकैछिनपछि अब धेरै गीतहरू आइराखेको छ यहाँ नरेन्द्र प्यासी एकदम सबै। आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो। सो नेक्स्ट लाइभमा चाहिँ गाउनेछु। सो अहिले चाहिँ अब धेरै साथीभाइहरू सबै सुतिसक्नु भएको छ। मैले चाहिँ अब भोलि धेरै थुप्रै कामहरू गर्नु छ। हिन्दी सङ भन्नुभएको छ एकैछिन दिदी। सो सबैलाई अब म दर्शन नमस्ते, गुड नाइट, राम्रोसँग सुत्नु होला भन्न चाहन्छु। सो सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अझै सधैँ यसरी नै साथ, सधैँ यसरी नै सपोर्ट गरिदिनु होला र सबैजना यसरी नै हाँसी खुसी बस्नुहोला, सधैँ रमाउनु होला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला र रमाइलो गर्नुहोला भन्न चाहन्छु। Thank you so much, thank you.